यस गरिमामय कार्यक्रमका श्रद्धेय सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन हुनुभएका विभिन्न क्षेत्र, निकाय, समुदायका प्रतिनिधि महानुभावहरू र यो कार्यक्रममा सहभागी हुन आउनुभएका विभिन्न तह तबकामा रहनुभएका दिदी बहिनीहरू, दाजुभाइहरू, पत्रकार, सज्जन वृन्द, भद्र महिला तथा महानुभावहरू, सर्वप्रथम म नववर्ष 2081 को यो शुभ मुहूर्तमा हजुरहरू समक्ष हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले 2080 भोग्यौँ, अहिले आजबाट हामी 2081 को सन्ध्यामा छौँ। हाम्रो दर्शनले 8 0 80 दुवैलाई, 8 0 80 दुवैलाई हाम्रो दर्शनले त्यति शुभ मान्दैन थियो। 8 अशुभ हुन्छ भन्थे, शून्य पनि शून्य रहेछ नपार्नु भन्थे र यो दशकलाई नै अस्थिरता र अशान्तिको वर्ष भयो भनेको पनि मैले सुने मिडियामा। हजुर, हामी सबैले भोग्यौँ। हामीले हिजोलाई सम्मानपूर्वक बिदा गर्नुपर्छ, गर्यौँ र आजलाई हामीले बडो होसियारीपूर्वक, जिम्मेवारीपूर्वक उपयोग गर्नुपर्छ। उपयोग भनेको थप्दै जोड्दै जाने काम गर्नुपर्छ। त्यस क्रममा मलाई भन्नै पर्ने एक दुईवटा कुराहरू मैले नोट गरेर ल्याएको छु। के नोट गरेर ल्याएको छु भने, यो सहकारी त हो, सहकार्य हुन्छ कि हुँदैन भन्नका लागि यस संस्थामा आमा दिदी बहिनीहरूको सङ्ख्या धेरै बढाउनु पर्ने हुन्छ। किनभने आमा दिदी बहिनीहरूले नै मदरिङ क्वालिटी, मातृत्वको गुणलाई उहाँहरूले बढाएको, हुर्काएको, प्राकृतिक रूपमा जन्माएको, सिर्जना गरेको हुन्छ। मुखले हामीले जति राम्रा कुरा गरे पनि, चिल्ला कुरा गरे पनि आमा दिदी बहिनीहरूलाई अगाडि ल्याएनौँ भने हाम्रो भनाइ र गराइमा फरक देखिन्छ, उन्नति उपलब्धि हुँदैन। त्यसैले आमा दिदीबहिनीहरूलाई नेतृत्वमा अगाडि ल्याउनु पर्छ। मलाई यहाँ मञ्चमा आसन ग्रहण गराउँदैखेरि पनि आमा दिदीबहिनीहरू खै खै भनेर खोजेँ, त्यो मलाई खड्क्यो। र यस्तो मञ्चमा भर्सक आमा दिदीबहिनीहरूलाई राखेर ल है हामी तपाईँहरू जस्तै आमा दिदीबहिनीहरूले जन्माएर हुर्काएर यो लेभलमा ल्याएर राष्ट्रलाई दिनुभएको भनेर शिर झुकाउन पाइयोस् न। ठाडो कुरा गरेर के हुन्छ र, बोलेर के हुन्छ र? कहने से क्या होगा, करके तो देखाओ दुर्योधन भनेर भगवान कृष्णले भन्नुभएको छ। तिमीले भनेर के हुन्छ, गरेर देखाउ न। र सहकारीमा हजुरको पूर्ववक्ता धेरै साथीहरूले भन्नुभयो, म कानुनको क्षेत्रको अहिले काम गरिरहेको वरिष्ठ अधिवक्ता नै भन्नुभयो तपाईँहरूले। हो, म वरिष्ठ अधिवक्ता नै हो। मैले सुप्रिम कोर्टदेखि हाई कोर्टदेखि डिस्ट्रिक्ट कोर्टमा धेरै मुद्दाहरू हेरेँ। कमाया काशीनाथ मोजकिया विश्वनाथ, आमा दिदी बहिनी दाजुभाइहरूले पसिना थोपा थोपा गरेर ल्याएर सहकारीमा राख्नु भएको हुन्छ। ठुला ठुला कुरा गरेर नेतृत्व तहमा बसेर अनि फुत्त लिएर चाहिँ देश बनाउँछु के गर्छु भनेर गायब भएको छ, पासपोर्ट छ, आमा दिदीबहिनीहरूको रुवावासी भएको हामीले हेरेका छौँ। त्यो विपत्तिको दिन आउन दिन हुँदैन। त्यो नदिनलाई के गर्नुपर्छ भन्ने विषयमा नियम कानुन बडा चनाखो छ। मैले प्रोफेसर डाक्टर बमबहादुरसँग भनेको छु, तपाईँसँग म मिल्दिनँ है, काम गर्दिनँ, ध्यान दिनुहोस्। उहाँ मेरो जुनियर पनि हो।
मैले म्याडमलाई यहीँ लिएर आएको छु। म्याडमले बारम्बार भन्नुहुन्छ, होइन डाक्टर साहब तपाईँ त घर जानुपर्छ, मैले उहाँ घर बनाएको छु, तपाईँ कहाँ कलङ्की जानुहुन्छ भनेर आज पछ्याउँदै आउनु भएको छ, पछ्याउँदै आउनु भएको छ। मैले यहाँ देखाउनै लिएर आएको पनि हो। उहाँले त्यसै भन्नुहुन्छ, मैले झुट बोलेको छैन। किन भन्दा सत्यको सधैँ जित हुन्छ, सत्यमेव जयते। हामी सत्यको बाटोमा छौँ। आमा दिदी बहिनीहरूको एक पैसा पनि तलमाथि नगरौँ, हामी नगरिदिउँ। किनभने उहाँहरूलाई बरु थपेर जोडेर दिउँ भने त्यो पैसा कहाँ जान्छ भन्दा भान्सामा जान्छ, त्यो औषधिमा जान्छ, बालबच्चाको फिस तिर्ने कुरामा जान्छ। तर छोरा मान्छेलाई जोडिदिएको पैसा भट्टीमा जान्छ, मासुमा जान्छ, ड्रिङ्क्समा जान्छ। एक साथ खाँदाखेरि आमा दिदीबहिनीहरूले 100 रुपियाँ खर्च गर्नु होला, 150 खर्च गर्नु होला, छोरा मान्छेले 15,000 खर्च गरेको मेरो आँखाले देखेको छु। त्यसकारण सहकारीको कुरा धेरै होसियार भएर हामीले काम गर्नुपर्छ साथीहरू। मेरो चाहिँ त्यो आशय छ। म विद्रोही नेचरको मान्छे छु, बाबासँगै विद्रोह गरेको छु उहिलेदेखि। र मैले यो के निवेदन गर्न खोजेको भने म साह्रै डराउँछु, मलाई डर लाग्छ, जसको डर लाग्छ त्यसको भर पनि लाग्छ। म डराउँदिनँ र त्यसको डर पनि छैन भर पनि छैन भने नपत्याएकै हो नि। त्यसैले हामीले रुल अफ लमा चल्नुपर्छ, हुल अफ लमा चल्ने होइन। हुलको कानुन हुँदैन, हुलले जे मन लाग्यो त्यही गर्छ। त्यसैले तपाईँ 1000 खेप सोच्नुहोस्, एक खेप काम गर्नुहोस्। मैले डाक्टर साहबले मलाई पटक पटक भन्नुभयो पिकेमा यसो गरौँ, हो हामीले 23 करोड पैसा ल्यायौँ वर्ल्ड ब्याङ्कको। मैले त्यहाँको चिफलाई, चिफ म्याम अब परिस्थिति यस्तो छ, तपाईँ काम रोक्नुहोस् है, अब तपाईँ फस्नुहुन्छ, नगर्नुहोस् भन्ने बिचरा मान्नुभयो। She was very good. एउटा ठुलो चाहिँ नि संस्थाको मालिकसँग हामी बसेर काम गऱ्यौँ। उहाँ कुनै बेला सांसद पनि हुनुहुन्थ्यो। मैले अब तपाईँ यो काम नगर्नुहोस् है भने, उहाँलाई नगर्नुहोस् है भने, उहाँको सिग्नेचर मसँग पनि छ। उहाँले होइन तपाईँहरूलाई थाहै छैन, कानुनको नर्म्स बुझेकै छैन भन्नु। उहाँ बडा पढालेखा मान्छे, इन्जिनियर, अहिले जेलमा हुनुहुन्छ। उहाँले बुझ्याएर छ कि हामीले बुझ्याएर छ भन्दा म स्पष्ट छु भन्ने त होइन, तर उहाँले बुझे जस्तो मलाई लागेन, उहाँको पढाइ पुगेको छैन। त्यसकारण सहकारी चलाउन उत्साह गर्नु राम्रो कुरा हो, तर हजार खेप यसका मूल्य, मान्यता, नियम, सिद्धान्त, व्यवहार, सफलताका केसहरू हेरेर मात्रै हामी यसमा काम गरौँ। विशेष गरी फेरि पनि म जोड दिन्छु, आमा दिदी बहिनीहरूलाई खुसी राख्न सक्यौँ यो संस्थामा राखेर। हजुर हामीले यति गऱ्यौँ, तपाईँहरूले 3D 4D जस्ता कामहरू गरेर पनि हामीलाई हुर्काउनु बढाउनु भएकोमा प्रायश्चित गऱ्यौँ है भनेर दुई हातले ढोग्न सक्ने बनायौँ भने सहकारी राम्रो हुन्छ। साथीहरू, मैले चितवनको पनि हेरेँ, विराटनगरको पनि हेरेँ, इलामको पनि हेरेँ र अहिले पनि म यहाँ काम गर्दैछु। हिजो मात्रै पनि डाक्टर बमबार हामी सहकारीको कति उजुरी परेछ भनेर हेर्न गयौँ। ठुला ठुला नाम कमाएका मान्छेहरूका विरुद्ध त्यहाँ उजुरी भएको थाक देख्यौँ। त्यसकारण के भने तपाईँले वन जङ्गलमा बस्नुहुन्छ भने पनि वन जङ्गलको अनुशासन र प्रकृति बुझेर आफू सुरक्षित हुने गरी बस्नुहोस्। तपाईँ सभ्यताको राजमा बस्नुहुन्छ भने पनि सभ्यताको संस्कृतिले स्वीकारेको व्यवहार र चलन, प्रथा र मान्यतामा चल्नुहोस्। त्यो चल्नुभयो भने तपाईँ सफल हुनुहुन्छ। नभए तपाईँले भोलि भन्नुहोला मैले त केही जानेकै थिएन, यस्तो भएछ, तर धेरै नोक्सान भइसकेको हुन्छ। यो कुरामा हामी होसियार हुनुपर्छ, सचेत हुनुपर्छ। थालनी भएको छ, आजबाट थालनी भएको छ र 7 दिन असल काम गरौँ, 4 हप्ता असल काम गरौँ, महिनाभरिको अनुगमन र समीक्षा मूल्याङ्कन गरौँ। त्यसबाट आएको सरसल्लाह, तिता मिठा कुरालाई अनि समेटेर अर्को महिना 3 महिना राम्रो काम गरौँ, असल काम गरौँ, गुणवर्ती काम गरौँ, गुणको कारण बनौँ, दोषको कारण होइन। यति भन्दै आउने यो दिनहरू हजुरहरूको सुखद होस्, सभ्य होस्, भव्य होस्, आनन्ददायी होस् र खुसी दिने होस् भन्दै यो सहकारीमा जोडिनको लागि म सबैमा हार्दिक हार्दिक अनुरोध गर्दै शुभकामना सहित बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।